कुरा हटाएको होइन। हाम्रो देशमा जुन व्यापारीहरू छन् तिनीहरूले चाहिँ 22 अर्ब कर तिर्न बाँकी छ र कुलमान घिसिङले उनीहरूलाई बत्ती नदिँदा केपी शर्मा ओलीको सरकारले चाहिँ पुनः बत्ती देऊ भनेर चाहिँ कुलमान घिसिङलाई भन्यो। तर कुलमान घिसिङले चाहिँ कर नतिर्नसम्म 22 अर्ब कर नतिर्ने ठाउँमा चाहिँ हामी दिँदैनौँ भन्ने सम्बन्धमा यहाँ आन्दोलन भएको कुलमान घिसिङको सपोर्टमा। उहाँले नेपाल 34 अर्बको घाटामा थियो र दिनमा 12 घन्टा लोड सेडिङ लाग्थ्यो। अहिले भने 48 अर्बको नाफामा देशले पुर्याइसक्नु भएको छ भने अहिले हाम्रो देशमा माफियाहरूले चाहिँ देशलाई कसरी चलाइरहेका छन्, 22 अर्बको कर पनि तिरिसकेका छैनन् भने हामी जनताले चाहिँ, हामी गरिब जनताहरूले चाहिँ कर तिर्ने अनि ठुला ठुला व्यापारीहरूले चाहिँ आफ्नो उद्योग धन्दाहरू चलाउने र त्यो उद्योग
कुलमान घिसिङ यति बेला कार्यकारी निर्देशककै कुर्सीमा हुनुहुन्छ, अनि तपाईँ सडकमा आउनुको कारण के हो? यो त बेतुकको भएन र बेतुकको आन्दोलन भएन यो।
कारण छ, सुन्नुहोस् तपाईँ, कारण छ। कारण के हो भन्दाखेरि कि केपी शर्मा ओलीले सरकार आइसकेपछि चाहिँ यो उद्योग धन्दाहरूले सञ्चालन गर्न दिनुहोस् भन्यो, त्यो हामी सपोर्टमा छैनौँ, किनकि उनीहरूले 22 अर्ब कर दिनुपर्छ पहिला। यो
अहिले कर तिरिसके, चारवटा उद्योगले तिरिसके, अरूले पनि प्रमाण ल्याउनुहोस् तिर्छौँ भनिरहेछन् नि।
पुरा कर तिरेको छैन अझै पनि। पहिला 22 अर्ब कर दिनु अनि उनीहरूको उद्योग धन्दाहरू सञ्चालन हुन्छन्। यो कर कसै सम्पूर्ण गरिब जनताहरूले तिरेको कर हो, ठुला ठुला व्यापारीहरूको होइन। यो देश भनेको गरिब जनताहरूले कर तिरेर मनाएको हो यो बिजुली। र कुलमान घिसिङले नेपालमा अहिले 48 अर्बको प्रफिटमा लग्नु भएको छ, 34 अर्बको घाटाबाट भन्ने। अनि ठुला ठुला सरकारमा आउने पार्टीहरू जो आफ्नो पार्टी छ उनीहरू चाहिँ आफ्नो मान्छेहरूलाई उद्योग धन्दाहरू सञ्चालन गर्न दिनुहोस् र तपाईँहरू कर दिनु पर्दैन र गरिब जनताहरूले तिरिरहन्छन्। त्यो घाटा हामीलाई मात्र, गरिब जनताहरूलाई मात्रै दुःख दिने अनि भने ठुला ठुला सञ्चालन गर्ने
अहिले प्रहरीले तपाईँहरूमाथि दमन गरेकै हो कि तपाईँहरूको नै गल्ती हो? सुरुमा बताइदिनुहोस् न के हो?
हाम्रो गल्ती होइन। हामी शान्तिपूर्ण आन्दोलन गर्न आएका थियौँ, अगाडि बसेर हामी शान्तिपूर्ण आन्दोलन गर्दै थियौँ।
हाम्रो गल्ती
तब
तपाईँलाई त्यहाँ नबस्नुहोस् भनेको होइन प्रहरीले?
हामी शान्तिपूर्ण आन्दोलन गर्न मिल्दैन अगाडि।
होइन, हामीले चाहिँ त्यहाँबाट एकछिनमा हामी निस्कन्छौँ, एकछिन दबाब स्वरूप हामी यहाँ बसेका छौँ, त्यो स्वरूप हामी ढुकेका थियौँ त्यहाँ। त्यसपछि हामी एकछिन एक मिनट पनि भएको छैन अनि उहाँहरूलाई आएर अनि लाठीचार्ज, उहाँ सोम शर्मा लगायतहरूलाई चाहिँ उहाँहरूले हुन्छ नि मुख छाने गरी गाली गरेर अनि एकैचोटि समात्न, यो मेरो यहाँ हेर्नु त ज्याकेट च्यापेको छ यहाँ त्यसै बेला। अनि त्यो बेला चाहिँ त्यहाँबाट जबरजस्ती गरेर हामी आरामले यहाँ आउँछौँ। यहाँ हाम्रो 5-6 जना वक्ता बोल्नुहुन्छ अनि त्यसपछि चाहिँ हामी आज
के भन्नुहुन्छ त अब यो प्रहरीको यस्तो कार्यलाई के भन्नुहुन्छ?
यो चाहिँ सरकारद्वारा प्रचालित छ। एक त हामी तानाशाही सरकारका विरुद्धमा छौँ र आज यो प्रहरीको प्रवृत्तिले चाहिँ यो साँच्चै तानाशाहको बाटोमा जाँदैछ सरकार भने।
अब के गर्नुहुन्छ? अब घर जानुहुन्छ सरासर?
अब होइन, आज हाम्रो चाहिँ धेरैजना तितिर बितिर भएको छ, कतिजनालाई हामी समात्यो, हाम्रो साथीहरूलाई समातेको छ, त्यो चाहिँ हामी डाटा निकाल्छौँ। अनि भोलिबाट आज हाम्रो आन्दोलनको सुरुवात भएको छ, भोलिका दिनमा हामी योभन्दा पनि कडा रूपमा आउँछौँ हामी आन्दोलनमा।
प्राप्तिमा चाहिँ त्यो बन्न सक्छ भन्ने हो।
यिनीहरूले त्यो वातावरण बनाउँदैछन्। यी प्रचण्ड बाबुरामले रुपियाँ बिउहरू हेर्नु है, यति बेला तपाईँको देशमा धार्मिक द्वन्द्व जाति हिंसा भड्किँदैछ, त्यो भइरहेछ, धरानमा पनि विगतमा पनि भएको थियो। अब त्यस कारणले गर्दाखेरि कति बेला के हुन्छ त्यसमा भन्न सकिन्न। यी चोरा खन्ती पाकेटमा देश चलाएर हेर्नुहोस् होइन, प्रहरी दाजुभाइलाई बिचमा राखिरहेको छन्। प्रहरी दाजुभाइलाई म के भन्न चाहन्छु भने उहाँहरूले बाटो खाली गरिदिनुहोस्, छोडिदिनुहोस् भन्न चाहन्छु।
नेता आफै आउने त कुरा भएन नि त।
आउनु पऱ्यो नि त, उसले राम्रो काम गरेर जनता माझमा उभिनु पऱ्यो होइन। तिमीहरूलाई म चाहिँ हामीले दुःख दिएको छैनौँ होइन, तपाईँको चाहिँ राम्रो काम गरेको छ भन्न आउनु पऱ्यो नि त। अनि उनीहरू चाहिँ पाकेट मारिरहने, चोरिरहने, लुटिरहने, ठगिरहने।
ल ठिक छ, अब फेरि पनि आन्दोलन जारी हुन्छ आज कि सकियो?
एकदम जारी छ हाम्रो आन्दोलन, जारी छ, निरन्तर रूपमा जारी राख्नेछौँ।
हुन्छ, धन्यवाद।
हात हाल्न मिल्दैन नि।
जनता उठेर यति बेला दौडिएको अवस्था छ दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ।
फोन आयो।
पुगिसक्यो ए बाइकमा गइसक्यो।
प्रहरीले पिटिरहेको थियो, पिटेको तान्न जाँदाखेरि त्यो कुरा सोम शर्मा भाइलाई पिटिरहेको थियो। सातजनाले, सातजना प्रहरीले पिटिरहनु भएको थियो। मैले म छुट्याउनु जाँदा मलाई हान्नुभयो उहाँले, म तान्न जाँदाखेरि।
यो कदापि हामीले छैन।
त्यो त भएन नि, सातजनाले एकजना पिट्न पाइन्छ? उसँग अस्त्र छैन नि त, सातजनाले पिट्ने हो। त्यो चाहिँ मेरो विवाद हो, के अरे विरोध हो के। सातजनाले होइन गल्ती गर्यो होला, ल आन्दोलनकारी भएर समात्यो, सातजनाले एकजनालाई पिट्न पाइँदैन नि त। सातजनाले पिट्ने छुट्याउनु जाँदाखेरि चाहिँ उनीहरूले पिट्ने हामीलाई।
मलाई पनि यहाँ भर्खरै चोट लागेको छ होइन।
महिला प्रहरीले हाने भने हुन्थ्यो नि, जेन्ट्स प्रहरीले हान्नु भएको हो क्या मलाई, यस्तरी यस्तरी उल्टा हातले हान्नु भएको।
उहाँहरूले चाहिँ प्रहरीले धेरै ठुलो दमन गरेको छ कि हामीमाथि होइन। हामी आन्दोलनमा थियौँ,
तपाईँलाई चाहिँ के कारणले हान्नु
मैले त्यो भाइलाई छुट्याउनु गएको थिएँ, 7जनाले पिटिरहेको थियो, कसैले देखिरहेको थिएन, घेरेर पिट्नु भएको थियो, त्यो छुट्याउनु गएको मर्ने भयो नि त भनेर छुट्याउनु गएको, छुट्याउँदा उहाँले मलाई पिट्नु भएको।
हामीले चाहिँ केही होइन, राज्यले गरेको जुन राज्यले 52 अर्ब रुपियाँ जुन राज्यले चाहिँ व्यापारीहरूबाट लिनुपर्ने 52 अर्ब रुपियाँ चाहिँ हामीले त्यो बक्यौदा रकम चाहिँ विद्युत प्राधिकरणलाई दिनुपर्छ भन्दै
त्यसरी पिट्न पाइन्छ त भन्नु न तपाईँले? 7जनाले पिट्न पाइन्छ एकजनालाई?
यो देशको
गर्दा पुलिसले
तपाईँ
मालिक हामी
चाहिँ हामीमाथि
माइतीघर मण्डलामा के को लागि आउनुभयो?
जनताहरू त मालिक हो नि त, तर प्रहरीले हामी जनताकै पैसा खाएर नेताको चाकरी गर्नुहुन्छ र हामीलाई दमन गर्नुहुन्छ।
दमन गरेर यसरी हान्नुभयो कि लाठीले लाठीले हान्नुभयो होइन। मेरो यहाँ खुट्टो अहिले सुन्निएको छ होइन, अनि मेरो यहाँ हेर्नुहोस् आँखामा घाउ लागेको छ, अनि एकदमै गाह्रो परिस्थिति बनायो, कुटी कुटी हाम्रो साथीहरूलाई लगेर अहिले हिँडिसक्नु भएको छ, पुरै मुक्कै मुक्काले हान्नु भएको छ।
नेता पनि हाम्रो नोकर हो भन्ने हाम्रो चेतना कहिले पलाउँछ र कहिले हामी यो दासत्वबाट मुक्त हुन सक्छौँ भन्ने जस्तो लाग्छ। किनभने जबसम्म हामी नेपाली यो पार्टीको सिस्टमको दासत्वबाट जन्जिरले बाँधिन्छौँ तबसम्म हामी यसरी नै पिटिन्छौँ, यसरी नै मारिन्छौँ।
त्यो कतिको जायज हो, कानुनले हान्न भन्छ या भन्दैन होइन। हामी एउटा स्वतन्त्र रूपमा सडकमा आएर हाम्रा निष्पक्ष मागहरू मागिरहँदा राज्यमाथि यति राज्यले हामीमाथि यति ठुलो दमन गर्यो, प्रहरीले यति माथि हामी ज्याजती गर्यो, हामीले त केवल 22 अर्ब बक्यौदा रकम राज्यलाई तिर्नुपर्ने, व्यापारीले तिर्नुपर्ने राज्यलाई रकम तिर भन्दै गर्दा उनीहरूले हामीमाथि यति ठुलो अपमान गर्नुभएको छ, यसरी लाठी प्रहार गर्नुभएको छ, बुट प्रहार गर्नुभएको छ, हामीलाई ज्यान लिने उद्देश्यले उनीहरूले हामीमाथि प्रहार गर्नुभएको छ।
हामीले राइट कुरा उठाउँदाखेरि भ्रष्टाचार नहोस्, देशमा सबैजनाले गरिखान पाओस् भन्दाखेरि, कसैले अरबौँको बिल तिरोस् भन्दाखेरि हामीले पिटाइ खानुपर्ने कारण के छ? यसमा दमन गर्नुपर्ने के कारण देखियो? बङ्गलादेशको विद्यार्थीहरूलाई सानो आन्दोलन उनीहरूले कोटा हटाउ भन्दाखेरि दमन भएको थियो, त्यस्तै नै देखेँ मैले यो अहिलेको चाहिँ। म सर्वसाधारण नागरिकको हिसाबले हेर्दाखेरि एकजना मान्छेलाई सात सातजना प्रहरीले पिट्नु भयो जसरी, त्यसरी पिट्नु चाहिँ एकदम घोर निन्दनीय अपराध हो र उहाँहरू हाम्रो करले नै पालिदिनु भएको छ।
यो एकदमै दण्डनीय छ, यो एकदमै निन्दनीय छ, यो एकदमै अमानवीय छ। यहीका विरुद्धमा आम नेपाली जनताले अब बुझ्न आवश्यक छ। हेर्नुहोस्, यो राज्य सत्ताले हामीमाथि प्रहरी परिचालन गरेर हामीलाई सहज तरिकाले पनि नियन्त्रणमा लिन सकिन्थ्यो, तर सहज तरिकाले नियन्त्रणमा नलिएर बल बस्ती बल प्रयोग गरेर हामीलाई नियन्त्रणमा लिएको छ।
हामीले हाम्रो करको पैसा खाएर हामी उहाँहरूको मालिक हो, उहाँहरूले हाम्रो केही अपराध नहुँदाखेरि हामीलाई दमन गर्न मिल्दैन जस्तो लाग्छ र यो प्रहरीको कदमप्रति घोर निन्दा गर्छु म चाहिँ।
हाम्रो साथीमाथि मुक्का प्रहार भएको छ, हाम्रो साथीको टाउकोबाट रगत बगिसकिरहेको छ। मेरो यो खुट्टा सम्भवतः अहिले चेक गराउनुपर्छ, यो खुट्टा टेक्न भइरहेको छैन, यहाँ घामेर यो घाउ तपाईँ देख्न सक्नुहुन्छ। यस्तो परिस्थिति, यस्तो ज्यादती गर्दा पनि यो राज्यले के हेरेर बसेको छ? यो देशको गृहमन्त्रीलाई हामी भन्न चाहन्छौँ, तपाईँले प्रशासनलाई दिएको निर्देशन यही हो, कोही आन्दोलनकारी सडकमा अधिकारको लडाइँ माग्दै गर्दा राज्यलाई तिर्नुपर्ने व्यापारीले जुन 22 अर्ब रुपियाँ नतिर्यो, तिर्दैन त्यो तिर भनेर हामी सडकमा आइरहँदा हामीमाथि लट्ठी प्रहार गर भनेर दिएको निर्देशन यही हो। रमेश लेखकज्यूलाई हामी भन्न चाहन्छौँ, तपाईँ गृहमन्त्री भइरहँदा तपाईँले दिएको निर्देशन यही हो। तपाईँको प्रहरीलाई, प्रहरी हाम्रो साथी भन्छन्, प्रहरीले हामीमाथि गरेको ज्यादती तपाईँकै मिडियाले, तपाईँकै क्यामेराले खिच्नुभएको छ, पछि तपाईँ हाल्नुहुन्छ। तर यो दण्डनी, यो अति हो, यो अतिवाद हो। अब जनताहरू सडकमा आउन आवश्यक छ। यदि जनता सडकमा आउन सकेन भने साँच्चीकै यो देश रहने छैन। यो देश भनेको सामन्तीहरूले, दलालहरूले, यो देशका तानाशाहीहरूले यो देश जसरी अहिले लुटिरहेका छन् त्यसरी नै यो देश लुट्नेछन्। अब साथीहरूले हामीले आह्वान गरेका छौँ, यो भनेको अति गरिसक्यो। अब साथीहरू सडकमा आउनुहोस्। आज बङ्गलादेश त्यत्तिकै बङ्गलादेश भएको होइन, युवा जागेर आज बङ्गलादेशको सरकारलाई ढालेर शेख हसिनालाई इन्डियामा भाग्न बाध्य बनाउने युवा हुन्। युवालाई कम नसोच्नु होला। युवा जाग्यो भने नेपालको यो पुलिस प्रशासन, यो नेपालको आर्मीले पनि रोक्न सक्दैन। आज बङ्गलादेशमा, आज अफगानिस्तानमा रोक्न सकेको छैन।
तपाईँले पनि नेपाललाई बङ्गलादेश बनाउन खोज्नु भएको हो?
होइन, हामीले भनेका छौँ, यो देशका तानाशाहीहरूले, यो देशका बालुवाटार र सिंहदरबार बस्नेहरूले गरिब जनताका छोरालाई आज दैनिक रूपमा विदेशीले बाध्य बनायो। आज यहाँ सिटामोल पाइँदैन, एउटा जुम्ला हुम्लाको मान्छे नुन नपाएर मरिरहेको यो परिस्थितिमा त्यो हुनुहुन्न। यो देशका 3 करोड जनताले समान अधिकार पाउनुपर्छ। यो देशका 3 करोड एउटा गरिब जनताले बिजुलीको कर नतिर्दा, 1000 रुपियाँ कर नतिर्दा लाइन काट्छ। एउटा यो देशका व्यापारीहरूले, यो देशका दलाल पार्टीका व्यापारीहरूले तपाईँको 22 अर्ब के अरे कर नतिर्दा पनि उनीहरूलाई छुट दिएका विरुद्धमा हामीले आन्दोलन गरेका हौँ। हाम्रो आन्दोलन कुनै व्यक्ति विशेष, कुनै पार्टी विशेष आन्दोलन होइन। हामीले आम जनताले पनि कि त त्यो 22 अर्ब तिराउनुपर्छ, यदि तिराउनु भएन भने जनताले पनि भोलिदेखि कर नतिर, विद्युतको रकम नतिर भनेर हामी आह्वान गर्न माइतीघरमा आइरहँदा माइतीघरमा पुलिस प्रशासनको ज्याजती तपाईँहरूले देखिसक्नुभयो। मार्ने उद्देश्यले हामीमाथि एट्याक गर्यो, मार्ने उद्देश्यले बुटले हानेको छ, लट्ठीले हानेको छ, हातले हानेको छ, केले हान्न पाउँछ? हामीलाई संविधान थाहा छैन, कानुन हामीलाई थाहा छैन। हान्नुहोस्, हामी मर्न तयार हौँ। हेर्नुहोस्, अपमानको मृत्यु सहनुभन्दा, अपमानको मृत्यु सहनुभन्दा सम्मानको मृत्युलाई हामी स्वीकार्न तयार छौँ। हामी युवाहरू अपमानको मृत्यु हामी मरिरहेका छौँ हामी नेपालीहरू, तर सम्मानजनक यो राज्यले गोलीमा, छातीमा गोली ठोक्छ भने हामी सहन तयार छौँ। आउनुहोस्, हामी आम युवालाई पनि हामी आग्रह गर्न चाहन्छौँ। हाम्रा साथीहरूलाई अहिले भर्खरै गिरफ्तार गरिसकेका छ। हाम्रा साथीहरूलाई लखेटी लखेटी करिब 3-4 किलोमिटर पर गएर लखेटी लखेटी प्रहरीले दमन गरिरहेको छ। हामी र पुलिससँगको लडाइँ होइन, हामी प्रहरीसँगको लडाइँ होइन। हामीले त यो राज्यमा आज त्यो एक प्रहरी सिपाही दाईको पनि घरमा बिजुली नजल्दाखेरि के अरे बकैदार बिजुलीको बिल नतिर्दाखेरि बत्ती काटिन्छ, एउटा प्रहरी दाईको पनि काटिन्छ। त्यसका निमित्त यो देशका व्यापारीको काटिन्न, त्यो व्यापारीहरूको काटिनुपर्छ, त्यो व्यापारीको कि त विद्युत काटिनुपर्छ। होइन, 2000 तपाईँको 18 सालदेखि अहिलेसम्म यो देशका विद्युत बाल्ने व्यापारीहरूले बिल नतिर्दाखेरि, रकम नतिर्दाखेरि उनीहरूलाई यो राज्य सरकारले छुट दिन मिल्छ? यो राज्य सरकारले छुट दिन मिल्छ भनेर हामी सडकमा आइरहँदाखेरि यो प्रहरीको दमन हाम्रा लागि स्वीकार्य हुन्छ? यो स्वीकार्य हुन्न। तपाईँ पनि देशको चौथो अङ्ग पत्रकार साथीहरू, तपाईँ पनि लेख्नुहोस् तपाईँका मिडियामा, तपाईँ पनि बजाउनुहोस् तपाईँका मिडियाहरूबाट। यो ज्याजदी सहने योग्य छ? पुलिसले यो ज्याजदी गर्न मिल्छ? यो हाम्रा साथीहरू करिब करिब हाम्रा 10 जना साथीहरू अहिले गिरफ्तार भइसकेका
तपाईँका कतिजना साथीहरू गिरफ्तार गर्नुभएको?
एक दर्जन साथीहरू
छन्, एक दर्जन करिब करिब साथीहरू गिरफ्तार हुनुभएको। अब हामी फेरि सुरु गर्नेछौँ।
प्रहरीले चाहिँ होइन यो गुन्डागर्दी शैलीमा चाहिँ जुन यो दमन गरेको छ हाम्रो शान्तिपूर्ण आन्दोलनमा, योभन्दा अगाडि केपी ओलीको नेतृत्वमा यो सरकार हुँदाखेरि चाहिँ यी प्रहरीहरू होइन कि यी गुन्डाहरूलाई चाहिँ भर्ती गरेको रहेछ। आज त्यो गुन्डाहरूले आफ्नो शैलीहरू चाहिँ यहाँनिर देखाएका छन् क्या। हाम्रो साथीहरू हामीले चाहिँ एउटा शान्तिपूर्ण आन्दोलन गर्दै गर्दाखेरि यसरी लखाटी लखाटी कुटी कुटी मुक्का हानी हानिकन लाठीचार्ज गरी गरिकन यसरी अभद्र व्यवहार देखाएर चाहिँ यो तरिकाले चाहिँ गिरफ्तार गर्नु गलत हो। यी प्रहरीहरूलाई कारबाही हुन्छ कि हुँदैन? यो प्रहरीहरूलाई पनि कारबाही हुनैपर्छ, किनभने जबसम्म हाम्रो साथीहरू बिना शर्त रिहाई हुँदैनन् तबसम्म हाम्रो यो आन्दोलन जारी रहन्छ। किनभने यो जुन नेपाल सरकारलाई चाहिँ तिर्नुपर्ने 22 अरब यो जुन बक्यौदा रकम जुन छ बिजुलीको, यो रकमहरू तिर्यो भने कमसेकम यो देशको आर्थिक सङ्कट, आर्थिक भार त कम हुन्छ। तर यो सरकारले के भन्छ ती व्यापारीहरूलाई जसले तिर्न बाँकी छन्, 58वटा ठुल्ठुला उद्योगहरू छन्, तिमीहरू अहिले नतिर, तिमीहरूको लागि म छुट्टै कानुन बनाउँछु। अनि कानुन कस्तो बन्छ? आफूले कमिसन खाने अनि आधीभन्दा नि कम रकम तिर्नलाई चाहिँ लगाउने गर्दाखेरि बिचबिचमा चाहिँ बिचौलियाहरू राखेर यो सरकार नै बिचौलिया छ। यो बिचौलिया सरकार कहिलेसम्म टिक्छ मलाई थाहा छैन, तर यस्ता बिचौलिया सरकारहरूलाई हामी ढालेरै छोड्छौँ। हस्, धन्यवाद।
राष्ट्रसेवक भएका प्रहरी दाजुभाइहरू कहिले पनि वर्दी फुकालेर विदेशीको सामुन्ने गुलामी गर्न नपरोस् भनेर हामीले आन्दोलन गरेका हौँ।
हो, ठिक छ, सुन्नुहोस् न, मेरो यति प्रश्न, तपाईँ यो आन्दोलनमा यो सुन्नु न, तपाईँलाई प्रहरीले यो वस्त्रकै कारण त छोडेको हो नि,
उहाँहरूले नै हामी माथि हातपात गर्नुभयो होइन? हजुर होइन, यस्तो भयो, प्रहरीले चाहिँ ढुङ्गा हानियो पनि हो, यसलाई छोप भन्नुभयो होइन, मैले ढुङ्गा हाने होइन।
होइन?
हेर्नुहोस्, हामी चाहिँ यसरी शान्तिपूर्ण आन्दोलन गरेको, त्यति बेला एकजनाले मेरो खिची पनि रहनु भएको थियो, मैले त्यहीमा भन्दै खिच्दा खिच्दै हामीले यसरी शान्तिपूर्ण आन्दोलन गर्दाखेरि यसरी दाइ प्रहरी दाजुभाइहरूले मलाई यसरी समाएर हाल्दै हुनुहुन्छ भनेपछि ए होइन होइन यसले ढुङ्गा हाने होइन भनेर एकजना सर आउनुभयो।
ढुङ्गा त यहाँ कसैले पनि हानेको छैन नि, भनेपछि आन्दोलनकारीले ढुङ्गा हाने।
ढुङ्गा तपाईँले देख्नु भएन दाइ, ढुङ्गा नै पहिला प्रहरी दाजुभाइहरूबाट हस्तक्षेप भयो, त्यसपछि अभियन्ताहरू रिसे हो बाँचिन्छ।
तपाईँको कुरा बाजियो सर, तपाईँले भन्दै हुनुहुन्छ ढुङ्गाले हान्ने म चाहिँ होइन, अरूले हाने भन्ने, ढुङ्गा प्रहार भएको हो
तपाईँको यस्तो अरू
मलाई थाहा छैन विषय, ढुङ्गा प्रहार भएको छैन।
यस्तो ढुङ्गा।
हेर्नु यो चाहिँ तपाईँको प्रहरी, यसमा सुन्नुहोस्, मैले देखेको प्रहरी दाजुभाइको दोष होइन, होइन, यो चाहिँ तपाईँको राज्यको दमन हो, होइन, नालायक सरकारहरूको तपाईँको चाहिँ यिनीहरूले चाहिँ तपाईँको प्रहरी दाजुभाइले दमन गर्न लागेको हो।
उहाँले भन्दै हुनुहुन्छ नि त।
यो हाम्रो र प्रहरी दाजुभाइ बिचको लडाइँ होइन, हेर्नु हाम्रो र भ्रष्ट दलालहरूको बिचको लडाइँ हो। उहाँहरूलाई बिचमा पारेको छ, टँगारो बनाएको छ उहाँहरूलाई।
जस्तो अब जतिजना।
आयो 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 दलित एकता जिन्दाबाद।
ओके, रोकौँ रोकौँ।
पुगिसक्यो के बाइकमा गइसक्यो?
खै कहाँ हिँडेर।